विमान दुर्घटनामा बाँचेका दुईजना यात्रुको होस आयो। होस आउने बित्तिकै यस्तो दिए जवाब। दक्षिण कोरियामा 179 जनाको ज्यान जाने गरी विमान दुर्घटना भयो। सो घटनाले सारा विश्व स्तब्ध बनेको छ। यस दुर्घटनामा दुईजना मात्रै बाँच्न सफल भएका छन्। कोरियन टाइम्सका अनुसार विमान दुर्घटनाबाट बाँचेका एक व्यक्तिले होसमा आएपछि डाक्टरहरूलाई पहिलो प्रश्न गरे, यहाँ के भइरहेको छ? 32 वर्षीय ली नाम गरेका चालक दलका सदस्य अहिले अस्पतालमा उपचाररत छन्, तर उनी अझै दुर्घटनाबारे अनभिज्ञ छन्। उनले भनिरहेका छन्, म यहाँ किन, के भइरहेको छ? लीलाई होसमा आएको केही समयपछि मात्रै आफ्नो सिट बेल्ट बाँधेको घटना मात्रै याद आयो, तर अवतरणका क्रममा भएको दुर्घटनापछि के के भयो भन्ने कुरा उनलाई कुनै सम्झनामा छैन। दुर्घटनाका कारण उनलाई ठूलो मानसिक र शारीरिक झट्का लागेको अस्पतालका अधिकारीहरूले बताएका छन्। दुर्घटनाबाट बचेका अर्का व्यक्ति 25 वर्षीय क्वेन हुन्। उनले पनि घटनाबारे कुनै सम्झना नरहेको बताएकी छिन्। चिकित्सकलाई उनले टाउको, घुँडा र पेट दुखिरहेको जानकारी दिएकी छिन्। अस्पताल उच्च स्रोतहरूका अनुसार लीको टाउकोमा चोट लागेको छ, खुट्टा भाँचिएको छ र पेटमा पनि चोट देखिएको छ। यद्यपि दुवै घाइतेको स्वास्थ्य अवस्था खतरामुक्त रहेको र उनीहरूको उपचार भइरहेको अस्पतालले जनाएको छ।